नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बीज टकको प्रसङ्ग अलि फरक हुन सक्दछ। श्रोताहरू, देशमा नयाँ संविधान जारी भएको करिब 15 महिना हुन लागेको छ। यो क्रममा एक पटक संविधानको संशोधन भइसकेको छ र दोस्रो पटक संविधान संशोधनका लागि दर्ता भएपछि खास गरी सीमाङ्कनको विरोधमा 4 र 5 नम्बर प्रदेशको सीमाङ्कनको विरोधमा पश्चिम नेपालका धेरै जिल्लाहरूमा विरोध प्रदर्शन भइरहेको छ। राज्यले जे जस्तो व्यवस्था अङ्गीकार गरे पनि त्यसको मूल आधार, मूल उद्देश्य देशको सर्वोपरि हित र आर्थिक समृद्धि नै हो। अब नयाँ संविधान जारी भएसँगै देश सङ्घीय प्रणालीमा गएपछि देशको अर्थव्यवस्थाको स्थिति के हुने, देशमा प्राप्त उपलब्ध साधन र स्रोत, प्राकृतिक स्रोतहरूको प्रयोग कसरी हुने, उपलब्ध जुन सम्पत्ति प्राप्त हुन्छ त्यसको बाँडफाँड कसरी हुने, यी लगायतका विषयमा एउटा अहिले गहिरो आशंका र उत्सुकता देखिएको छ। आजको बीज टकमा हामी देश सङ्घीय प्रणालीमा गएपछि देशको अर्थव्यवस्थाको स्थिति के होला, प्राकृतिक स्रोतहरूको उपयोग कसरी होला र यसमा के कस्ता व्यवधानहरू आउन सक्ने स्थिति देखिन्छ, यसमा के सुधारको आवश्यकता छ, यी लगायतका विषयमा कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर गोविन्द नेपाललाई। आउनुहोस्, डाक्टर नेपाललाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद बस्नेतजी।
जस्तो डाक्टर साहब, अब प्रष्टै छ, देशको अर्थतन्त्र सही ढङ्गबाट अगाडि बढिरहेको छैन, आर्थिक समस्याहरू छन्, अर्थतन्त्रको विकास गति न्यून छ, जनताका समस्याहरू घटेका छैनन्। अब देश नयाँ प्रणालीमा प्रवेश गरेको छ, यद्यपि यसको कार्यान्वयन हुन बाँकी नै रहेको छ। के देखिन्छ डाक्टर साहब, अहिले देखिएका, अहिले भोगेका अर्थतन्त्रले जे जस्ता चुनौतीहरू भोगिरहेका छन् त्यसमा झन् कठिन होला कि अलि सरल होला कि कस्तो स्थिति छ डाक्टर साहब?
अहिले हामीले जुन किसिमको समस्याहरू भोगेका छौँ वास्तवमा यो सबैलाई थाहा भइराखेकै कुरा हो।
हजुर,
र यो समस्याबाट त्राण पाउनुको निम्ति, मुक्ति पाउनुको निम्ति वास्तवमा आर्थिक एजेन्डाले प्रमुख एउटा प्राथमिकता पाउनुपर्ने हो। त्यो अझै पाइराखेको अवस्था छैन, किनभने हाम्रा राजनैतिक विवादहरू चाहिँ साम्य गर्ने तर्फै सम्पूर्ण राजनैतिक नेतृत्वको ध्यान चाहिँ केन्द्रित छ। त्यो एक किसिमको स्वाभाविक पनि हो। तर त्यो हुँदाहुँदै पनि कतिपय चाहिँ जुन अर्थतन्त्रको नेतृत्व सम्हालेका विभिन्न निकायहरू छन्, ती निकायहरूले अर्थतन्त्रको एउटा बागडोर राम्रोसँग सम्हालिदिएको भए वास्तवमा यो स्थिति चाहिँ धेरै नै सकारात्मक हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर,
किन भन्दाखेरि सम्पूर्णको ध्यान चाहिँ के भयो भन्दाखेरि खालि राजनीतिमा केन्द्रित भयो सबैको।
सबैको अर्थतन्त्रले प्राथमिकता पाउन सकेन।
हो,
अब यसमा डाक्टर साहब, जस्तो सङ्घीय प्रणालीका जुन सिद्धान्तहरू छन्,
हजुर, हो। अब सङ्घीय प्रणालीको सिद्धान्तमा वास्तवमा किन सङ्घीय व्यवस्था आवश्यक भयो त भन्दाखेरि वास्तवमा यसका दुईटा कारणहरू हुन्। एउटा त सङ्घीय व्यवस्था अन्तर्गत जनतासँग अत्यन्त नजिक सरकार पुग्ने अवस्था हुन्छ।
हजुर,
विकेन्द्रीकरण र यो सङ्घीय शासन प्रणालीको बिचको फरक के हो भन्दाखेरि विकेन्द्रीकरणमा केन्द्रले आफ्ना अधिकारहरू चाहिँ तल्लो निकायहरूलाई चाहिँ दिँदै जान्छ, तर यसमा सबै तहका सरकारहरूको चाहिँ अधिकारहरू संविधानले नै सुरक्षित गरेका हुन्छ। स्थानीय तहमा पनि सरकार छ, प्रदेश तहमा पनि सरकार छ र केन्द्र तहमा पनि सरकार छ।
केन्द्रमा पनि सरकार छ,
त्यसमाले हरेक ठाउँमा भएका सरकारहरूको आफ्नो आफ्नो जिम्मेवारीलाई निर्वाह गर्ने हुँदाखेरि खास गरेर चाहिँ जनताका एकदमै जल्दा बल्दा समस्याहरूलाई समाधान गर्नको निम्ति स्थानीय सरकारलाई चाहिँ जुन अधिकार दिएको हुन्छ त्यो हुनाले के भन्दाखेरि जनताले राहत पाउँछन् भन्ने एउटा विश्वास थियो। दोस्रो कुरा, जब चाहिँ त्यो स्थानीय क्षेत्रको विकास चाहिँ स्थानीय सरकारको हातमा आउँछ, त्यसपछि उसले अत्यन्त बुझेर त्यो आवश्यकता अनुसार चाहिँ योजना तर्जुमा गर्छ, योजना कार्यान्वयन गर्न पनि उसले तदारुकता देखाउँछ, किनभने ऊ त्यही प्रदेशभित्र त्यही स्थानीय क्षेत्रभित्र चाहिँ केन्द्रित भएर जान्छ। त्यस हुनाले एउटा अपेक्षा के हो भन्दाखेरि त्यहाँ भएका स्रोत र साधनहरू, सम्पूर्ण स्रोत र साधनहरू, जस्तो प्राकृतिक स्रोत र साधनहरू, मानवीय स्रोत र साधनहरू, तिनका सम्भाव्यताहरूको चाहिँ राम्रो उपयोग हुन्छ, त्यसले गर्दाखेरि विकास बढ्न सक्छ भन्ने एउटा सैद्धान्तिक मान्यता हो।
हजुर। अब यसमा जस्तो सिद्धान्त सङ्घीयताका जे सिद्धान्तहरू छन् डाक्टर साहब, ती व्यवहारमा लागू गर्न अत्यन्त कठिन भएका उदाहरणहरू छन्।
हजुर हजुर हजुर।
सिद्धान्तले एउटा भन्छ, व्यवहारमा अर्कै कुरा देखिएको स्थिति छ। नेपालमा त्यही हुने बढी सम्भावना अहिलेका गतिविधिले देखिन्छ होइन डाक्टर साहब?
वास्तवमा के छ भन्दाखेरि कुनै पनि सिद्धान्त एउटा हुन्छ, तर त्यो लागू चाहिँ कुन किसिमको एउटा इन्स्टिट्युसनल इन्भाइरोमेन्टमा हुन्छ हैन, संस्थागत परिवेश कस्तो छ, त्यहाँको चाहिँ संस्कृति, त्यहाँको चाहिँ वातावरण, त्यहाँको चाहिँ तपाईँको चाहिँ व्यवहार के कस्तो छ, त्यसमा निर्भर रहन्छ।
हो हो,
अहिले हामी जुन स्थितिबाट गुज्रिराखेका छौँ लामो समयदेखि, झन्डै हामी चाहिँ अब 1995-96 देखि आजसम्म भन्दाखेरि करिब 20-22 वर्ष हामी एउटा अस्थिरता, एउटा अन्यलको स्थितिमा हामी गुज्रिराखेका हुनाले हामीलाई आशंका हुनु स्वाभाविकै हो।
मै छौँ एउटा सङ्क्रमणकाल। हजुर
के के भन्दाखेरि आउने यो सङ्घीय प्रणाली अन्तर्गत जब हामी त्यसको अभ्यासमा जान्छौँ त्यो बेला पनि सायद हाम्रो पर्फर्मेन्स यस्तै त होला भन्ने किसिमको एउटा मानिसहरूमा निराशा हुनु स्वाभाविक हो। तर पनि के भन्दाखेरि त्यो निराशालाई हामीले आशामा बदल्नु पर्ने हुन्छ र त्यो सम्भावना किन भन्दाखेरि सङ्घीय प्रणालीले दिने जुन किसिमको चाहिँ एडभान्टेजहरू छ, जुन फाइदाहरू छ, त्यसका सीमितताहरू छन्, यहाँले भन्नुभयो सीमितताहरू पनि छन्, तर के भन्दाखेरि त्यसबाट हुने लाभलाई चाहिँ हामीले अत्यधिक कसरी बनाउन सकिन्छ भन्नेबाट हेर्नुपर्ने हो। र अहिले जसरी यसको पूर्व तयारीहरू भइराखेको छ, त्यो पूर्व तयारीहरू त्यति सन्तोषजनक छ भन्ने मलाई लाग्दैन।
हो। अब जस्तो स्वार्थहरूका टकराव होइन डाक्टर साहब, अहिले अब आजकै कुरा गर्ने हो भने अब सीमाङ्कनको विषयमा धेरै छलफल भयो, अब अहिले पनि विवाद छ।
हजुर हजुर छ,
त्यसपछि 4 र 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने भनेर जुन संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको छ, त्यसपछि पश्चिम नेपालका खास गरी 5 नम्बर प्रदेशमा रहेका जिल्लाहरूमा व्यापक असन्तोष छ, आन्दोलन छ, तोडफोड भइरहेको छ।
आन्दोलित छन्।
यस्ता टकरावहरूले आर्थिक उन्नतिलाई छायामा पार्न सक्ने स्थिति देखिन्छ होइन?
वास्तवमा यो जुन किसिमको एउटा पहिचानको निम्ति जुन किसिमको यो सीमाङ्कनसँग सम्बन्धित एउटा विवादहरू चाहिँ चर्को रूपमा हामी कहाँ उपस्थित भइराखेको छ, यो एउटा पक्ष हो।
हजुर।
तर अर्को पक्ष के भन्दाखेरि सामर्थ्यको पक्ष पनि अर्को हो। आर्थिक समृद्धि चाहिँ पहिचानसँग भन्दा पनि बढी सामर्थ्यसँग चाहिँ जोडिया हुन्छ। तर के भन्दाखेरि पहिचानको आवश्यकता किन छ भन्दाखेरि यदि त्यहाँको जनताहरूले आफूहरू अपहेलित उपेक्षित ठानेको अवस्थामा त्यो विकास अभियानमा उनीहरूको चाहिँ एउटा स्वस्फूर्त र इनोभेटिभ एउटा सहयोग हुन सक्दैन। त्यसले गर्दाखेरि पहिचान आवश्यक छ। तर एउटा कुरालाई मात्रै जोड दियौँ भने, सामर्थ्यलाई बिर्स्यौँ भने त्यो बेला फेरि पनि पहिचानले के भन्दाखेरि त्यहाँका जनताहरूलाई केही दिन सक्दैन, केही दिन सक्दैन। हो, यो कुरालाई एउटा सन्तुलित ढङ्गबाट हाम्रो चाहिँ अन्तरिम संविधानले वास्तवमा पहिचान र सामर्थ्य दुवैलाई चाहिँ एउटा सन्तुलित ढङ्गबाट अगाडि लग्ने जुन किसिमको एउटा ऊ दिएको थियो, एउटा निर्देशन दिएको थियो, त्यसलाई हामी सही रूपबाट प्रयोग गर्नमा अलिकति चुकेका छौँ भन्ने लाग्छ। अहिले जुन किसिमको आन्दोलन भइराखेको छ, यहाँले प्रसङ्ग पनि निकालिहाल्नुभयो कि 5 नम्बर क्षेत्रको प्रदेशको चाहिँ अहिले सीमाको हेरफेर गर्ने सन्दर्भमा जुन भएको छ, वास्तवमा तराई र पहाडको बिचको सम्बन्ध के छ भन्दाखेरि 2008मा एसियन डेभलपमेन्ट ब्याङ्कले एउटा अध्ययन गरेको थियो र हाम्रो पहाड र तराईको बिचको आर्थिक अन्तर सम्बन्ध के छ भन्नेबाट उसले चाहिँ 8वटा आर्थिक क्षेत्रहरू, भौगोलिक क्षेत्रहरूको चाहिँ निर्धारण गरेको थियो।
हजुर हजुर
त्यो मध्ये यो 5 नम्बर क्षेत्रको वास्तवमा चाहिँ यो जुन चाहिँ यो चाहिँ मार्केट सेन्टर, आर्थिक विकासको केन्द्र चाहिँ बुटोल नेपालगञ्ज थियो।
हजुर
अब जहाँनिर चाहिँ आर्थिक केन्द्र र तपाईँको चाहिँ त्यसका चाहिँ क्षेत्रहरूलाई चाहिँ हामी छुट्यायौँ भने त्यसले त आर्थिक गतिविधिमा त शिथिलता ल्याउँछ नै, त्यसले वाणिज्य यो व्यापारहरूमा त अलिकति शिथिलता ल्याउँछ
ल्याउँछ, त्यो क्षेत्रमा नि ल्याउने भयो, त्यसको असर केन्द्रमा राष्ट्रमा पर्ने।
हो। र अब यसले के गर्ने भयो त भन्दाखेरि तपाईँको ठिक छ, यो कुनै नयाँ देश अथवा छुट्टै देश त हुने होइन, तर पनि एउटा के भन्दाखेरि वर व्यवहार र योमा चाहिँ एउटै प्रदेशको बिचको जुन किसिमको चाहिँ साइकोलोजिकल एउटा चाहिँ हुन्छ, पहिल्यैदेखिको व्यवहारको चाहिँ जुन एउटा आदान प्रदान मोबिलिटी गतिशीलता हुन्छ, त्यो हिसाबको गतिशीलता चाहिँ कम हुनसक्छ।
हजुर
त्यो हुनाले पनि के भन्दाखेरि यो आर्थिक अन्तर सम्बन्धलाई चाहिँ भत्काउनु त्यो विकासको दृष्टिकोणले, मैले राजनीतिक दृष्टिकोणले भनिरहेको छैन, विकासको दृष्टिकोणले त्यति उचित होइन कि भन्ने मेरो व्यक्तिगत विचार।
हजुर। अर्थतन्त्रको विकास बिना, मानिसको आर्थिक समृद्धिको बिना अब कुनै पनि राजनीतिक व्यवस्था स्थायी हुन सक्ने स्थिति छैन।
हजुर।
यो दृष्टिकोणबाट जुन प्रकारले सङ्घीय प्रणालीमा राज्यहरूको प्रदेशहरूको सीमाङ्कन छ, त्यसले नेपालको अहिले यहाँले भन्नुभयो जस्तो यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। आर्थिक विकासलाई गति देला कि नदेला, नेपाली जनताको जीवनस्तर उक्सेला कि नउक्सेला भन्ने एउटा ठुलो प्रश्न छ नि, होइन?
अब यसमा चाहिँ वास्तवमा मलाई के लाग्छ भन्दाखेरि प्रारम्भिक समयमा हामीसँग चाहिँ स्रोत र साधनको अभाव हुने देखिया छ।
देखेको छ।
कारण के भन्दाखेरि अहिले नै हाम्रो साधारण खर्च तपाईँको 6 खर्बको साधारण खर्च छ हैन, 10 खर्बको चाहिँ विकास बजेटमा 6 खर्बको साधारण खर्च छ र 3 खर्ब मात्रै हजुरको यो विकास खर्च छ। जब हामी चाहिँ सङ्घीय प्रणालीलाई कार्यान्वयन गरेर प्रदेशमा हैन, त्यसपछि चाहिँ स्थानीय तहमा जब चाहिँ त्यो सरकारहरू खडा गर्छौँ, त्यसका अवयवहरू सिर्जना गर्छौँ, त्यसले हाम्रो साधारण खर्च त व्यापक रूपमा बढ्ने भयो। हाम्रो आम्दानी त टोटालिटीमा हेर्दाखेरि देश त उही हो, आम्दानीको स्रोत त उही नै हुन् हैन, आम्दानीका परिमाण त उही नै हुन्, तर हाम्रो खर्चमा चाहिँ वृद्धि हुने प्रशस्त देखिन्छ।
उयो हो,
त्यसले गर्दाखेरि प्रारम्भिक समयमा मलाई लाग्छ हाम्रो निम्ति लगानीका खाँचो पर्न सक्छ। यति पनि पुँजीगत बजेटको व्यवस्था गर्न हामीलाई गाह्रो हुनसक्छ। तर एउटा के हो भन्दाखेरि यदि ती प्रदेश सरकारहरूले आफ्नो प्रदेशभित्र हुने उत्पादनका सम्भावनाहरूको चाहिँ राम्रो अध्ययन गरेर हैन, त्यसको वर्गीकरण गरेर केमा श्रेष्ठता हासिल गर्न सकिन्छ हैन, के सम्भावनाहरू छ त्यसलाई विचार गरेर चाहिँ यदि चाहिँ अगाडि बढ्न सक्यो भने मलाई लाग्छ केही समयपछि फेरि त्यसले गति पनि लिन सक्छ। तर के हो भन्दाखेरि त्यो प्रदेशहरूको बिचमा चाहिँ के भन्दाखेरि खालि चाहिँ राजनीतिक नेतृत्वको निम्ति होडबाजी भन्दा पनि एउटा विकासको निम्ति लाग्ने हुनु पर्यो।
हजुर।
र अहिले मलाई के लाग्छ भने अर्को 5-10 वर्षसम्म चाहिँ हामीले यही चाहिँ नयाँ प्रणालीलाई चाहिँ स्थापित गर्ने कुरामा, यसको नट एन्ड बोल्ट कस्ने कुरामै हाम्रो समय जान्छ कि भन्ने मलाई लाग्छ।
एक हिसाबले डाक्टर साहबको भनाइअनुसार अपुष्ट तस्बिर हेर्ने हो भने होइन डाक्टर साहब, हाम्रो विकास दर केही वर्षसम्म बढ्न सक्ने स्थिति देखिँदैन।
हजुर हजुर
यो व्यवस्थापनमा अहिले 4-5% हाराहारीमा रह्यो भने पनि अहिलेको स्थितिमा एउटा उपलब्धिमूलक मान्नुपर्ने केही वर्षसम्म त्यो स्थिति देखिन्छ।
हजुर हो हो हजुर। वास्तवमा विकासको दरमा खासै फड्को मार्न सक्ने अवस्था, किनभने हामीले पूर्वाधारहरूको सिर्जना त्यो हदमा गरिसकेकै छैन, पूर्वाधारहरूको सिर्जना गरेकै छैनौँ।
छैन।
पूर्वाधारहरूको सिर्जना नभइकन हाम्रो लगानीहरू चाहे स्वदेशी लगानी होस् चाहे विदेशी लगानीहरू आकर्षित हुन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि केही समय त हामीलाई पूर्वाधार निर्माणमा लाग्छ नै। त्यो हुनाले पनि ग्रोथ रेट चाहिँ अब हाम्रो चाहिँ नेचुरल ग्रोथ रेट भन्छु म यसलाई चाहिँ के भन्दाखेरि मौसममा आधारित ग्रोथ रेट, किनभने अब हाम्रो प्रमुख उत्पादन भनेको त कृषिसँग सम्बन्धित उत्पादन भयो, औद्योगिक उत्पादनहरू त घटेर चाहिँ तपाईँको 6% भन्दा कम भएर गयो। त्यसले गर्दाखेरि के भन्दाखेरि
50% भन्दा घट्यो, बढी घट्यो होइन डाक्टर साहब?
घट्यो, पहिला 14% 15% थियो, अहिले आएर 6%मा घट्यो।
पुगेको।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दा अब केही समयसम्म हाम्रो चाहिँ आर्थिक वृद्धि चाहिँ हामीलाई आवश्यक छ, हाम्रो चाहना छ, तर पनि त्यो प्राप्त गर्ने चाहिँ सम्भावनाहरू चाहिँ सीमित देखिन्छ।
अब राजनीतिक प्रतिबद्धता, सोच, इमान्दारी, प्रशासनिक दक्षता यी सबै चाहियो होइन डाक्टर साहब?
हजुर हो नि हो नि हो नि
यसले विकास दरमा आउने कमीलाई पनि केही राहत दिएर अगाडि बढाउन सक्ने स्थिति देखिन्छ।
होइन उहाँ हजुर
नेपालमा यी चिजहरू भएनन्।
हो ठ्याक्कै यहाँले चाहिँ एकदम करेक्टली राख्नुभयो कि हामीसँग चाहिँ के भन्दाखेरि पुँजीको भन्दा पनि यहाँले भनेकै कुरा राजनीतिक नेतृत्व, प्रशासनिक चाहिँ एउटा चाहिँ दक्षता, चुस्त प्रशासनिक चुस्तता, त्यसपछि समयमा निर्णय लिने, सरकारले दिन्छु भनेका नीतिगत जुन चाहिँ सुविधाहरू छ ती सुविधाहरू चाहिँ समयमै प्रदान गर्ने, तपाईँको झन्झटहरू नदिने, झमेलाहरू नदिने र तोकिएका बजेटहरूलाई चाहिँ तपाईँको विकास बजेटहरूलाई खर्च गर्ने हो भने मलाई लाग्छ हाम्रो चाहिँ 3-4 खरबको बजेटलाई पनि हामी वर्षमा खर्च गर्न सक्यौँ भने त्यसले एउटा गति दिन्छ।
हो, हजुर
तर जुन किसिमको ट्र्याक रेकर्ड छ र जुन किसिमको हामी चाहिँ एउटा चाहिँ मानसिकतामा संस्कृतिमा हुर्केका छौँ नि, जस्तो उदाहरणको लागि यो आर्थिक वर्षको चाहिँ जुन सुरुवात भयो साउनमा हाम्रो सरकार परिवर्तन भयो।
हो हो।
सरकार परिवर्तन भएपछि त्यसपछि पूरक बजेटको चाहिँ चर्चा हल्लाहरू रह्यो, त्यसपछि बजेट फेल र पासका कुराहरू भए, 4 महिना 5 महिना त बित्यो है।
अब अहिले पूरक बजेटको कुरा आइराखेको।
अहिले पूरक बजेटको कुरा आइराखेको छ, अब 5-6 महिना बितिसक्यो, अब यो वर्षको चाहिँ मध्यावधि समीक्षा हुने बेला भइसक्यो।
हजुर
हेर्दाखेरि के त भन्दाखेरि अघिल्लो वर्ष सङ्कटको वर्ष थियो, नाकाबन्दीको वर्ष थियो होइन, भूकम्पको पनि अलिक बढी प्रभाव त्यो बेला पनि थियो। तर अहिले सामान्यतया यो नर्मल वर्ष भन्नुपर्छ, किनभने अहिले आन्दोलनहरू चाहिँ अहिले भर्खर 1-2 दिन सुरु भए, तर चाहिँ अहिले सीमाङ्कनको नभए त त्यति आन्दोलनहरू थिएन, एउटा नर्मल इयर थियो।
यो सीमाङ्कनको विषयमा सुरु भयो, नत्र त्यति थिएन। हजुर हजुर
तर पनि त विकास खर्चको कति खर्च भएको छ भन्दाखेरि 5-6% मात्रै खर्च भइरहेको छ भन्दाखेरि यो एउटा के भन्दाखेरि हाम्रो एउटा हामीलाई जकडेको त्यही कुराले छ। यहाँले भन्नुभएकै त्यो राजनैतिक नेतृत्व जुन कमिटेड प्रतिबद्ध नभएको, कर्मचारी तन्त्रले चाहिँ के भन्दाखेरि त्यो जिम्मेवारी लिन जवाफदेही हुन नचाहेको अथवा चाहिँ त्यो चाहने वातावरण चाहिँ बन्न नसकेको होइन।
अथवा नभएको। हजुर
यो हिसाबले गर्दाखेरि तपाईँको उद्यमी व्यवसायीहरू एउटा के भन्दाखेरि यहाँ लगानी गर्न चाहिँ हिचकिचाइराखेको, जसले लगानी गरेका छ तिनका पनि धेरै गुनासा भइराखेको अवस्था चाहिँ हामीले भोगिराखेका छौँ। यो मानसिकताहरू, यो संस्कृतिहरू एक्कासी परिवर्तन त हुँदैन नि, होइन?
हुँदैन। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
ठिक छ,
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी कुराकानी गर्दैछौँ सङ्घीय नेपालको आर्थिक विकास कति सरल कति कठिन, प्राकृतिक स्रोतहरूको उपयोग, यसको समाधानका लागि अपनाउनु पर्ने विधि लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर गोविन्द नेपाल। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाल। फेरि पनि स्वागत छ डाक्टर साहब। जस्तो विश्राम अगाडि डाक्टर साहब हामी कुराकानी गर्दैथ्यौँ विभिन्न निकायहरू बीचको समन्वयको, प्रतिबद्धताको, उत्तरदायित्वको, जिम्मेवारीको, राजनीतिक प्रतिबद्धताको अभाव,
कमी
कमी। अब यसमा जस्तो हाम्रो सङ्घीय प्रणालीले तीन तहको संरचनाको परिकल्पना गर्यो, केन्द्र, प्रदेश र स्थानीय।
हजुर।
अहिलेकै यही गतिले अब तीनटा निकाय बीच समन्वय गरेर आर्थिक विकासलाई गति दिने, अर्थतन्त्रलाई अगाडि बढाउने, सर्वसाधारणको जीवनस्तर उकास्ने कार्य झन् एउटा अप्ठ्यारो हुने स्थिति देखिन्छ कि के देखिन्छ?
अब अहिलेको यही स्थितिमा जुन किसिमको पूर्व तयारी छ, यो पूर्व तयारीमै हामी चाहिँ यो सङ्घीय प्रणालीको चाहिँ कार्यान्वयन गर्दाखेरि चाहिँ धेरै समस्याहरू देखिन सक्छ।
हजुर हजुर
हामीले अध्ययन गर्दाखेरि के पायौँ भन्दाखेरि अहिले चाहिँ जुन किसिमको विभिन्न प्रदेशहरू, यो सातवटै प्रदेश अहिले भनौँ, भोलि तलमाथि होला, यो सातवटै प्रदेशहरूको चाहिँ आर्थिक सम्भाव्यता के छ भन्ने एउटा प्रोफाइलसम्म पनि हामीसँग छैन, होइन?
हजुर होला, छैन,
ती प्रदेशहरूको चाहिँ त्यो क्षमता कति छ, त्यो प्रदेशमा चाहिँ सम्भावनाहरू कति छ, आजको स्थिति के छ भन्ने किसिमको एउटा प्रोफाइल पनि छैन। नभइसकेपछि के भन्दाखेरि राज्यबाट दिने जुन चाहिँ वित्तीय हस्तान्तरणहरू हुन्छ, त्यो वित्तीय हस्तान्तरण अथवा चाहिँ तपाईँको चाहिँ सहयोग, जुन आर्थिक सहयोगहरू हुन्छ, त्यो के को आधारमा गर्ने, कसरी गर्ने, र त्यो चाहिँ प्रदेश चाहिँ आर्थिक हिसाबले भोलि सक्षम हुन्छ, खुट्टा टेक्छ भन्ने ग्यारेन्टी के छ? किनभने तथ्याङ्कहरूले के देखाउँछ भन्दाखेरि करिब करिब तपाईँको टोटल यो मुलुकको सम्पूर्ण गाविसहरूको औसत आन्तरिक आम्दानीले उनीहरूको चाहिँ 10-11% मात्रै वार्षिक खर्च समेट्छ।
समेट्छ, सबै केन्द्रले धान्नुपर्ने।
90% खर्च होइन, 89-90% खर्च त केन्द्रले सहयोग गर्नुपर्छ।
हजुर हो
नगरपालिकाको केसमा पनि हेर्दाखेरि 37-38% मात्रै धान्छ उनीहरूको आन्तरिक आम्दानीले, अरू केन्द्रले गर्नुपर्छ। यो केन्द्रबाटको सहयोगमा आधारित हामी छौँ। अब त्यो प्रणालीलाई चाहिँ एकैचोटि अहिले जुन किसिमको अधिकारहरू प्रदान गरेको छ, खास गरेर चाहिँ स्थानीय तह र प्रदेशलाई चाहिँ यो चाहिँ खालि त्यो केही मालपोतहरू उठाउने होइन, केही चाहिँ घर जग्गा करहरू होइन, ती सामान्य सामान्य शुल्कहरूका कुराहरू छन्।
हजुर,
ती शुल्कबाट हुने आम्दानी त सीमित हुन्छ, तर उनीहरूलाई चाहिँ खर्च गर्नुपर्ने जिम्मेवारी चाहिँ धेरै दिएको छ। शिक्षा, स्वास्थ्य लगायत सारा कुराहरू चाहिँ जनताको आधारभूत आवश्यकताका कुराहरू चाहिँ उनले चाहिँ व्यवस्था गर्नुपर्ने जिम्मेवारी दिएको छ। खर्चको जिम्मेवारी ठुलो छ, तर आम्दानीको आधार चाहिँ सीमित छ। त्यो भइसकेपछि त तपाईँको के भन्दाखेरि अब यो चाहिँ प्रदेश र स्थानीय तह चाहिँ के भन्दाखेरि केन्द्रकोमा चाहिँ निर्भर हुने अवस्था आयो। केन्द्रमा निर्भर हुने भइसकेपछि त अब आश्रित हुने भयो।
आश्रित धन्यवाद।
सङ्घीय प्रणालीले हामी चाहिँ प्रदेश र स्थानीयलाई आश्रित गराउन खोजेको त होइन नि। उनीहरूलाई स्वतन्त्र, सक्षम र आफ्नो विकास आफै गर्न सक्ने, आफ्नो निर्णय आफै गर्न सक्ने चाहिँ एउटा अधिकार प्रदान गर्न खोजेको। त्यसमा अहिले जुन संविधानले जे जति यो चाहिँ राजस्व उठाउने अधिकार दिएको छ त्यो अपर्याप्त छ, किनभने यो मुलुकको प्रमुख राजस्वका स्रोतहरू केन्द्रको हातमा छ, भोलि केन्द्र हाबी हुने अवस्था छ। त्यसले गर्दाखेरि यो अवस्थामा चाहिँ तत्कालै उनीहरूले आफ्नो क्षेत्रको, आफ्नो प्रदेशको, आफ्नो स्थानको विकास आयोजनाहरू आफ्नो हिसाबले सञ्चालन गर्न सक्छन् सक्दैनन् भन्ने कुरा पनि गम्भीर छ। त्यस हुनाले हामी के भनिराखेका छौँ भन्दाखेरि त्यो प्रदेशहरूको चाहिँ आर्थिक क्षमताको अध्ययन हुनु पर्यो र त्यो क्षमता अनुसार अब केन्द्रले तपाईँको वित्तीय हस्तान्तरण गर्दाखेरि के कति प्रतिशतसम्म गर्ने, कसलाई कसरी गर्ने भन्ने कुराहरू हुनु पर्यो। केन्द्रले चाहिँ तपाईँको समानीकरण अनुदान, इक्वलाइजेसन, यो चाहिँ ग्रान्टहरू दिँदाखेरि चाहिँ कुनलाई कति दिने भन्ने कुरा निर्धारण हुनु पर्यो। त्यो पूर्व तयारीहरू छैन।
छैन,
त्यस हुनाले चाहिँ के भन्दाखेरि यो चाहिँ के भन्दाखेरि पूर्व तयारी बिना हामी जब चाहिँ एउटा सिस्टमलाई अपरेट गर्छौँ नि, त्यो बेला धेरै समस्याहरू आउन सक्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो संविधानको भाग 26 मा डाक्टर साहब जुन सङ्घीय तथा वित्त आयोगको व्यवस्था गरिएको छ,
हजुर, हो हो
त्यसमा अब केन्द्रबाट उपलब्ध साधन स्रोतहरू, पुँजीहरू प्रदेशलाई कुन हिसाबले वितरण गर्ने, कुन हिसाबले दिने भन्ने अधिकार उसलाई छ।
हो, उसलाई छ। तर उसको चाहिँ जुन किसिमको गठन छ नि, हामीले चाहिँ वित्त आयोग त्यसलाई लगाएर प्राकृतिक स्रोत साधन पनि जिम्मा उसैलाई दिएका छौँ।
हजुर, त्यसैमा जोडिया छ।
त्यो वित्त आयोग चाहिँ हामी चाहिँ एक्सपर्ट बेस्ड बनायौँ, विज्ञ आधारित भयो, 5 जना विज्ञ राख्यो।
5 जना विज्ञ राख्यौँ। हजुर,
त्यो पनि के भन्दाखेरि तपाईँको चाहिँ ब्याचलर पास गरेका भए पुग्छ होइन, ब्याचलर पास गरेका भए पुग्छ।
हो
5 जना विज्ञ राखेर चाहिँ त्यो चाहिँ विज्ञले गरेको एक्सर्साइजको आधारमा जे जसरी बाँडफाँड गर्नुभयो त्यसले चाहिँ सुझाव दिन्छ र त्यो सुझाव चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराहरू छ।
हो,
हामी कहाँ त्यस्तो विज्ञले सुझाव दिँदैमा त्यो सुझाव चाहिँ सर्लक्क कार्यान्वयन भएको उदाहरण छ नि त।
चाहिएको
सरकारले बनाएका आयोगहरू जुन छन् नि, विभिन्न आयोगहरू बनेका छन्, ती आयोगले दिएका सुझावहरू या कार्यान्वयन भएको छ?
हजुर भनेको छ,
हामी कार्यान्वयन गर्ने मनस्थितिमा छ हाम्रो राजनीति?
छैन।
छैन। त्यस हुनाले के भन्दाखेरि त्यो किसिमको संरचनाले मलाई लाग्छ फङ्सन गर्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि जबसम्म त्यो चाहिँ बाँडफाँडको चाहिँ सिद्धान्त र बाँडफाँडका कुराहरूलाई चाहिँ एउटा प्रदेशको पनि प्रतिनिधित्व हुने गरी सर्टेन एउटा चाहिँ फोरममा छलफल गरेर एउटा एग्री गरिसकेपछि मात्रै त्यो चाहिँ फाइनल सुझावहरू आउने किसिमको एउटा संस्थागत संरचना भएन भने खालि चाहिँ यो विज्ञ बनाएर 5वटा विज्ञ, चाहे महिला राख्नुहोस् अर्को राख्नुहोस्, तर के भने 5वटा विज्ञले एउटा होमवर्क गरेर चाहिँ ल्याएको सुझाव चाहिँ त्यसमा चाहिँ सबैले चित्त बुझाउँछन्, त्यसलाई स्वीकार गर्छन्, त्यो निर्विवादित हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
हो, सारा देशको हजुर हो, कठिन छ, कठिन।
त्यस हुनाले चाहिँ वित्त आयोगको संरचनामै के हो भन्दाखेरि जे संरचना बनाइएको छ त्यसमा चाहिँ सुधार हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
अर्को अब सङ्घीय प्रणालीमा आर्थिक विकासमा आउन सक्ने बाधा अवरोधमा जुन प्राकृतिक स्रोतहरू छन् यिनको उपयोग र तिनबाट प्राप्त हुने लाभको सही विभाजन, यो एउटा गम्भीर समस्या देख्न सकिन्छ नि होइन डाक्टर साहब?
हजुर हजुर, हो हो हो,
अब बेला बेलामा सङ्घीयताको उदाहरण दिँदा नाइजेरियाको उदाहरण निकाल्ने गरिन्छ र बेला बेलामा अध्ययन प्रतिवेदन पनि आउँछ नाइजेरियाको।
हजुर
त्यहाँ पनि यस किसिमका समस्याहरू देखियो। हामी कहाँ यस किसिमका समस्याहरू कति आउन सक्ने देखिन्छ र यसले अझ हाम्रा जुन साधन स्रोतको उपयोग गरेर राष्ट्रको अर्थतन्त्रलाई गति दिने, हाम्रा आवश्यकता पुरा गर्ने जुन लक्ष्य छ र सर्वसाधारण जनतासम्म त्यसको फल पुर्याउने लक्ष्य छ, त्यो अझ चुनौतीपूर्ण हुने देखिँदैन डाक्टर?
एकदमै यो चाहिँ चुनौतीपूर्ण चाहिँ ज्यादै नै चुनौतीपूर्ण छ, किनभने हाम्रो मुलुक भनेको चाहिँ प्राकृतिक स्रोतमा आधारित मुलुक हो।
मुलुक। हजुर,
प्राकृतिक स्रोतको बाँडफाँड हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। हरेक प्रदेशको लागि चाहिँ यो महत्त्वपूर्ण विषय बन्छ। यस्तो महत्त्वपूर्ण विषयमा चाहिँ तपाईँको प्राकृतिक स्रोत सम्बन्धी आयोग छुट्टै हुनुपर्थ्यो, एउटै आयोग बनाएको छ।
एउटै आयोग बनाइदियो। हजुर,
अब त्यो एउटै आयोगमा त्यो चाहिँ विज्ञताको चाहिँ प्रतिनिधित्व के कति हदसम्म हुने हो, कसरी हुने हो, त्यसले कति चाहिँ प्राथमिकता पाउने हो र त्यसले त्यो सबै राजस्वसँग सम्बन्धित, बाँडफाँडसँग सम्बन्धित र प्राकृतिक स्रोत बाँडफाँडको विषय चाहिँ तपाईँको एउटा आयोगले चाहिँ गर्न सक्छ भन्ने त कल्पना गर्न सकिँदैन नि।
यत्रो बृहत काम। हजुर
त्यस हुनाले त्यो के भने मैले त्रुटि भयो भन्ने नै राखेको कारण त्यो हो।
हजुर
र त्यो विवादका सम्भावना किन छ भन्दाखेरि हाम्रो प्रमुख रिसोर्स भनेको चाहिँ हाइड्रो पावर हो।
हजुर, जलस्रोत।
हाइड्रो पावर त तपाईँको एउटा प्रदेशबाट चाहिँ अर्को प्रदेश हुँदै अब चाहिँ अर्को प्रदेशसम्म चाहिँ त्यो गइराखेको हुन्छ, होइन?
एउटा प्रदेशमा उत्पादन हाइड्रो पावर स्टेसन भयो, दोस्रो प्रदेश भएर जाला, तेस्रोले प्रयोग गर्ला अथवा सबैले गर्लान्, होइन डाक्टर?
सुरु हुन्छ, जाला जाला तेस्रोले प्रयोग गर्ला, होइन? नदीहरूको त्यो किसिमको अवस्थाहरू छ।
हजुर,
त्यसले गर्दाखेरि के भन्दाखेरि जस्तो उदाहरणको लागि अब कर्णाली नै के भन्दाखेरि कर्णालीको चाहिँ धेरैजसो पानी चाहिँ पहाडी क्षेत्रमा पर्छ, तर त्यसको स्टेसन चाहिँ तराईमा बन्छ, होइन?
हो हो हो
उत्पादन तराईमा हुन्छ भन्दाखेरि त अब तपाईँको के भन्दाखेरि अब त्यो पावर स्टेसन भएको मानिसले के अरे प्रदेशले चाहिँ त्यसको सम्पूर्ण अधिकार लिने कि माथिकाले पनि लिने कि के गर्ने, कसरी बाँडफाँड गर्ने, त्यो प्राकृतिक स्रोतको बाँडफाँडको विषय अहिले पनि मिलेको छैन।
हो,
त्यो बेला त अझ जटिल हुन्छ। एउटा चाहिँ एकात्मक राज्य प्रणाली हुँदा त तपाईँको चाहिँ त्यो मिलिरहेको छैन।
मिलेको थिएन। हजुर,
अहिले चाहिँ जसरी चाहिँ स्थानीय तहमा विवाद आइराखेको छ नि, त्यो राजस्वबाट प्राप्त के अरे प्राकृतिक स्रोत साधनको प्रयोगबाट प्राप्त हुने लाभको चाहिँ उचित वितरण नभएको अवस्था त आज पनि छ।
हो, हजुर भन्छ।
भोलि त प्रदेशको महत्त्वपूर्ण आम्दानीको स्रोतको रूपमा त्यो हुन्छ भनेपछि त्यसमा त के भन्दा विवादहरू प्रशस्त मात्रामा हुन्छन्।
हजुर,
त्यसले गर्दाखेरि यस्ता महत्त्वपूर्ण विवादलाई सुल्झाउनुको निम्ति अहिले नै, किन प्रदेश त अहिले कार्यान्वयन आइसकेका छैन, अहिले नै कतिपय चाहिँ हामी चाहिँ के भन्दा एउटा सिद्धान्त, नर्म्स, एउटा चाहिँ सर्टेन चाहिँ एउटा यो उसमा चाहिँ एग्री गर्नुपर्ने हुन्छ।
छैन।
तर त्यो पनि के हो भन्दाखेरि वास्तवमा राजनैतिक दलहरूको सहमतिमा एग्री गरेर हुँदैन क्या।
हजुर,
हाम्रो हरेक चिज चाहिँ के भन्छ भन्दाखेरि तपाईँको अत्यन्त प्राविधिक विषय पनि तपाईँको खालि चाहिँ राजनीतिक हिसाबले सहमति गरेपछि हुन्छ।
तिन चारजना नेता बनेपछि सहमति भयो।
त्यो सहमति गरिसकेपछि पछि विवाद हरेक कुरामा भएको कारण के हो भन्दाखेरि प्राविधिक विषयमा हामी पर्याप्त छलफल, अध्ययन, अनुसन्धान नगरिकन निर्णय गर्ने, निर्णय गरिसकेपछि त्यो कारण गर्दाखेरि जटिलता देखिने अनि विवाद हुने, अनि पार्टीहरूकै बिचमा पनि विवाद हुने।
हजुर हजुर, हो
त्यसो हुनाले चाहिँ यस्तो जटिल विषयमा चाहिँ तपाईँको अहिले नै एउटा चाहिँ राम्रो होमवर्क हुनुपर्ने अवस्था छ, किनभने अन्तर्राष्ट्रिय अनुभवहरू पनि छन्। तर कति अन्तर्राष्ट्रिय अनुभवहरूलाई चाहिँ हाम्रो परिप्रेक्ष्यमा चाहिँ सोझै कार्यान्वयन गर्न सकिँदैन, किनभने हाम्रो इन्स्टिट्युसनल सेटअप फरक छ क्या।
हो,
त्यस हुनाले त्यो हाम्रो कन्टेक्स्टमा लागू गर्नको निम्ति पनि कस्टमाइज गर्नुपर्ने, त्यसको लागि पनि के भन्दाखेरि यो अध्ययन अनुसन्धानहरूको आवश्यकता छ।
गर्नु पर्यो।
र मैले सुरुमै भने कि पूर्व तयारीको कमी छ।
यो राजनीतिक जुन स्वार्थ टकरावहरू छन्, यी यावत कुराहरूको समस्याको जड देखिन्छ होइन डाक्टर साहब?
हजुर
अब जस्तो आर्थिक पक्षमा जे जस्तो छलफल, परामर्श, अध्ययन एउटा निर्क्योल हुनुपर्थ्यो, त्यो नहुनुमा पनि राजनीति, नेपालको राजनीति जिम्मेवार छ।
हजुर।
र अहिले जुन एउटा सहमतिको राजनीति बेला बेलामा देखा पर्छ, संविधान बनाउने बेला देखा परेको थियो, फेरि देखा पर्दैन। यो राजनीतिक विवादले अर्थतन्त्रलाई अझै पनि छायामा पारिराख्ने र नेपाली जनताहरूको आर्थिक अवस्था झन्झन कठिन, गाह्रो, केही वर्ग लाभान्वित भएका छन्, तर सर्वसाधारण नेपाली जनताको जनजीवन झन् कष्टकर हुन जाने सम्भावना कति बढी देखिन्छ डाक्टर?
अब यो चाहिँ यो सम्भावना मैले के मलाई के लाग्दैन भन्दाखेरि यो प्रणालीको कारणबाट यो चाहिँ दुःख हामीमाथि आइलागेको भन्ने लाग्दैन।
हामीमाथि जुन दुःख आइलागेको छ अथवा चाहिँ हाम्रो यो गरिबी, पछौटेपन, त्यसपछि आर्थिक वृद्धि नभइराखेको अवस्था यो छ, यो चाहिँ सिस्टमको कारणबाट भएको होइन।
सिस्टम कुनै खराब हुँदैन होइन डाक्टर साहब, एज सच हजुर हो, सिद्धान्त खराब हुँदैन हजुर
सिस्टम कुनै खराब हुँदैन होइन, किनभने विश्वमा देखाएको छौँ नि हरेक किसिमको सिस्टममा होइन, हरेक किसिमको सिस्टममा चाहिँ प्रगति पनि भएको छ, त्यही सिस्टम अपनाएको त्यो चाहिँ बेहालको अवस्था पनि छ सिस्टममा।
हो पनि छ,
तर हाम्रो के भने प्रवृत्तिमा सुधार चाहिँ आवश्यक भयो हो।
कसरी कार्यान्वयन गर्ने भन्ने हजुर
के भन्दाखेरि राजनैतिक विषयको विवादमा अथवा छलफलमा त्यो इस्युमा चाहिँ राजनैतिक नेतृत्व चाहिँ छलफल बहसमा छन् हुँदाहुँदै पनि यतातिर चाहिँ तपाईँ त्यत्रा तमाम मन्त्रालयहरू छन्, राष्ट्रिय योजना आयोग छ होइन, यो अर्थतन्त्रको बागडोर लिएका त तपाईँको राष्ट्र ब्याङ्क भनौँ होइन, यो सारा निकायहरू छन् नि, यिनले चाहिँ तपाईँ कार्यान्वयन गर्नलाई त त्यहाँ यहाँ त कुनै गाह्रो त छैन नि।
हजुर हो हो छैन
प्रशासनिक संयन्त्रलाई चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ के भन्दा प्रभावकारी ढङ्गबाट प्रयोग गरेर चाहिँ रिजल्ट निकाल्न त गाह्रो छैन नि।
छैन
तर यो सबै चाहिँ एउटा चाहिँ प्यारालाइज टाइपको नि होइन, त्यो किसिमको भइरहेको छ।
हो
र यो हुनुमा चाहिँ के भन्दाखेरि वास्तवमा एउटा केही मात्रामा राजनैतिक नेतृत्वको पनि होला, तर पनि केही मात्रामा के भन्दाखेरि जिम्मेवारी लिने त हरेक तपाईँको क्षेत्रमा हरेक मन्त्रालय कमान्डर त छन् नि, कमान्डरहरू छन् नि, ती कमान्डरहरूले हाँक्नु पर्यो नि, त्यो नहाँकिएको अवस्थाहरू पनि हो।
हजुर छन्
जतिसुकै पोलिसीहरू बनाए पनि, जतिसुकै अनुगमन गरे पनि त्यसको फिडब्याक नलिने होइन, तपाईँको गल्ती गर्नेलाई दण्ड नगर्ने र राम्रो गर्नेलाई चाहिँ तपाईँको पुरस्कृत नगर्ने भएसम्म अथवा चाहिँ गल्ती गर्नेले नै प्रमोसन पाउने अवस्था भएसम्म त यो अवस्था त कन्टिन्यू हुन्छ।
हजुर। जे जस्तो व्यवस्था गरिए तापनि, जस्ता ऐन नियम कानुन बने तापनि यो अहिलेको प्रक्रिया जारी रह्यो भने त यसले पर्याप्त सुधार।
हो, हामीमा पर्याप्त सुधारको अवस्था छ, पर्याप्त सुधारको अवस्था छ, किनभने हामीले सुधार नभइकन हामीले कुनै पनि नीति कार्यक्रम मतलब सफल गर्न सकिँदैन।
यसको सकारात्मक पक्षमा डाक्टर साहब, जस्तो अब प्रदेश नम्बर 1 ले धेरै उन्नति गर्यो, प्रदेश नम्बर 2 ले नि गर्नु पर्यो अथवा प्राकृतिक स्रोत र साधनको अधिकतम उपयोग गर्नु पर्यो भन्ने सकारात्मक एउटा सोच राख्न सक्यो भने, एउटा स्वस्थ प्रतिस्पर्धा रह्यो भने एउटा विकासको सम्भावना देखिन्छ।
हजुर
अर्को लगानीको कुरा छ नि डाक्टर साहब, अघि जस्तो डाक्टर साहबले भन्नुभयो,
हजुर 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 हजुर
अहिले केही दिन भयो अब प्रदेशमा 5 नम्बर प्रदेशका जिल्लाहरूमा अशान्ति भयो, होइन भने केही समयदेखि भूकम्प र नाकाबन्दीपछि त्यति अप्ठ्यारो स्थिति अर्थतन्त्रले सोझै रूपमा भएको देखिँदैन। तैपनि उद्योग र उत्पादन क्षेत्रको योगदान घट्यो। यस हिसाबले हेर्ने हो भने उनीहरूलाई केही न केही अस्थिरताको महसुस गरिराख्यो नेपालका लगानीकर्ता अथवा विदेशी लगानीकर्ताहरूले, र एउटा विश्वासको वातावरण सृजना हुन सकेन। त्यो अवस्था यो सङ्घीय प्रणालीमा भयो भने यी हाम्रा यी जुन लामो प्रक्रियाहरूमा केही सरल हुन सक्छ डाक्टर साहब, कि झन् तलदेखि माथिसम्म झन्झन उद्योग र उत्पादन क्षेत्रको योगदान घट्ने स्थितिको सम्भावना कति छ?
अनि मलाई के लाग्छ भन्दाखेरि तपाईँको अब अहिले जुन किसिमको चाहिँ यो अन्यलको स्थिति छ, वास्तवमा यो नर्मल रहे पनि एउटा एक किसिम अन्डर करेन्ट केही भइराखेको छ।
अन्डर करेन्ट हजुर छ
र जबसम्म हाम्रो मुलुकमा निर्वाचन भएर यो जुन चाहिँ भनौँ न हरेक तहको निर्वाचन सकिएर एउटा चाहिँ अलिकति स्थिर सरकार हामी कहाँ आउँदैन अथवा चाहिँ यो सेटअप चाहिँ एउटा चाहिँ विश्वासिलो सेटअप चाहिँ जबसम्म देखिँदैन तबसम्म के भन्दाखेरि चाहिँ लगानीकर्तामा त्यो किसिमको विश्वास ट्रस्ट चाहिँ पैदा हुँदैन।
हजुर
अहिले पनि के भन्दाखेरि स्थिति त अन्यलपूर्णै छ नि, अन्यलपूर्ण छ त्यो।
अन्यलपूर्ण छ, अन्यलपूर्ण
तर के भन्दाखेरि जब चाहिँ सङ्घीय व्यवस्थाको कार्यान्वयन भएर निर्वाचन भएर सरकारहरू विभिन्न मतलब केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा जनप्रतिनिधिहरू हुन्छन् होइन, व्यवस्थाहरू चाहिँ जब फङ्सन गर्न थाल्छ त्यसपछि के भन्दाखेरि संविधानले दिएको अधिकारलाई प्रयोग गरेर चाहिँ यहाँले भन्नुभयो चाहिँ प्रदेश प्रदेश बिचको कम्पिटिसन, स्थानीय तहको बिचको कम्पिटिसन, त्यसपछि गएर एक अर्कासँग सहकार्य, आफ्ना पोटेन्सियलहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ अगाडि बढ्ने कुराहरू त स्वाभाविक रूपमा त्यो पोजिटिभ दिशामा जाँदाखेरि ती प्रयत्नहरू हुन्छन्। जहाँसम्म लगानीको कुराहरू छ, ऋणको कुरा छ, ती कुराहरूमा चाहिँ वास्तवमा केन्द्र सरकारको प्रमुख भूमिका हुन्छ। ठुल्ठुला आयोजनाहरू, पूर्वाधार आयोजनाहरू र ठुल्ठुला चाहिँ कुराहरूमा चाहिँ के भन्दाखेरि त्यो केन्द्र सरकारकै जिम्मेवारी पर्ने हुनाले मलाई लाग्छ हाम्रो चाहिँ जुन चाहिँ वैदेशिक सहायताहरूसँग सम्बन्धित कुराहरू, वैदेशिक लगानी नीतिसँग सम्बन्धित कुराहरू, यी कुराहरू चाहिँ केन्द्र सरकारको मातहतमा हुने हुनाले मलाई लाग्छ ती कुराहरू अगाडि बढ्छन्, अगाडि बढ्छ।
हजुर
तर के भन्दाखेरि नयाँ सिस्टम भइसकेपछि त्यो एउटा चाहिँ सेटल हुनको निम्ति के त्यो एउटा सन्तुलनमा आउनको निम्ति अलिक एकछिन त खटपट, जुन भूकम्पको पराकम्पन जस्तो नि खटपट खटपट त अलिकति त हुन्छ नै।
हजुर।
तर पनि के भन्दाखेरि अब हामी यो प्रणालीमा गइसकेका छौँ र अब यसमा आशा के भन्दाखेरि यसलाई पोजिटिभली ड्राइभ गर्यो भने यसबाट हुने जुन किसिमको फाइदाहरू छ मुलुकले लिन सक्ला।
अहिले डाक्टर साहब एउटा जलविद्युतको कुरा गऱ्यो भने अब यहाँ लाइसेन्स केन्द्रले दिन्छ, त्यसमा पनि स्थानीयको बेला बेलामा विरोध अवरोध असहमति व्यक्त हुन्छ।
हजुर हजुर
यहाँले भन्नुभयो जस्तै र संविधानमा पनि केही उल्लेख भए जस्तै केही कुराहरू प्रष्ट गर्ने प्रयास भएको छ, तर पनि व्यवहारमा अब एउटा जलविद्युत उद्योग जलविद्युतको परियोजना भयो भने स्थानीय तह, केन्द्र, प्रदेश यी बिचको तारतम्य मिलाउँदा एउटा उदाहरण अरू पनि उद्योगहरू हुन सक्छन्, यसमा बढी सतर्कताको
हजुर होइन, यसमा सतर्कता मात्रै होइन, यसमा वर्कआउट गर्नुपर्ने जरुरी छ। अहिले चाहिँ जलविद्युतकोबाट हुने लाभ, जलविद्युतबाट हुने लाभमा के भयो भन्दाखेरि जुन रोयल्टीको निर्धारण भएको छ त्यो रोयल्टी चाहिँ साइन्टिफिक छैन।
हजुर हो
त्यो रोयल्टी चाहिँ एकमुष्ट तोकिदिया रोयल्टी हो, कसैले तोकिदियो, त्यो के आधारमा तोक्नुभयो भन्दाखेरि आधार छैन।
छैन, हजुर छैन,
साइन्टिफिक हुनुको लागि त आधार चाहियो नि, होइन?
आधार चाहियो,
त्यसमाले चाहिँ के भन्दाखेरि सबै हाइड्रो पावरको रोयल्टी एउटै हुँदैन, हुनु हुँदैन। किन भन्दाखेरि रिसोर्स रेन्ट हो त्यो, त्यो रिसोर्सको रेन्ट बुझाउनु पऱ्यो नि त, कुद तिर्नु पऱ्यो नि। त्यस हुनाले यसको साइन्टिफिक हिसाबबाट चाहिँ रोयल्टीको निर्धारण हुनु पऱ्यो। साइन्टिफिक हिसाबबाट त्यसको बाँडफाँडको चाहिँ एउटा चाहिँ न्यायोचित यो छलफलबाट बडो ट्रान्सप्यारेन्टली न्यायोचित वितरणको कुरा गर्नु पऱ्यो। त्यसो गर्दाखेरि मलाई लाग्छ अहिले जुन किसिमको दुःख छ नि, यो लगानीकर्ताहरूलाई जुन दुःख छ त्यो दुःखबाट पनि हट्छ। स्थानीय तहले प्राप्त गर्ने लाभ चाहिँ यति हो, यो आधारमा हो भन्ने कुरासम्म पनि त राज्यले निर्णय गरेको अवस्था छैन नि।
छैन, जम्मै नेगोसिएसन।
नेगोसिएसनमा आधारित छ नि, कसले कति चाहिँ नेगोसिएसन गर्न सक्छ त्यो त्यसमा आधारित छ नि। त्यसमा अहिले पनि हामी चाहिँ जलविद्युत विकासमा चाहिँ अत्यन्त महत्त्वपूर्ण कुराहरू चाहिँ त्यसै नै हामी चाहिँ अगाडि बढिराखेको अवस्था छ। अब पछिलाई पनि हाम्रो अहिलेको पूर्व तयारी हेर्दाखेरि त्यति राम्रो पूर्व तयारीहरू छैन, तर पूर्व तयारी गर्नुपर्छ।
यसमा जलविद्युत मात्र भएन, पानीको कुरो पनि आयो।
हो हो
जस्तो ऐन नियमहरू बनाउने अधिकार केन्द्रसँग पनि छ, प्रदेशसँग पनि छ, केही हदसम्म स्थानीय तहमा पनि छ।
हो हो हो
यो नियम कसरी बनाउने र त्यसको कार्यान्वयनको अभिभार कसले लिने भन्ने अर्को एउटा चुनौती छ र यसले अर्थतन्त्रमा प्रभाव पार्न सक्ने सम्भावना देखिन्छ नि यहाँनिर।
हजुर हो। अब नियम कानुनहरू विभिन्न क्षेत्रमा चाहिँ त्यो तोकिदिएको छ र त्यो त्यो क्षेत्रमा चाहिँ तत्त प्रदेश अथवा स्थानीय तहले कानुन बनाउन सक्छ, नियम बनाउन सक्छ। तर ती नियम र कानुनहरू चाहिँ यो चाहिँ सङ्घीय कानुनहरूसँग अथवा चाहिँ होइन संविधानहरूसँग बाजिनु चाहिँ हुँदैन, बाजिनु हुँदैन।
हजुर,
अर्को हामीलाई के अनुभव छैन भन्दाखेरि चाहिँ यी चाहिँ प्रादेशिक तहमा अथवा चाहिँ स्थानीय प्रादेशिक तह त हाम्रो अनुभवै छैन, स्थानीय तहमा पनि हामीले चाहिँ कानुनहरू निर्माण गरेर चाहिँ हिँडेको अवस्थै छैन।
अनुभवै छैन, अवस्थै छैन, अवस्थै छैन,
अब त्यो के भन्दाखेरि त्यहाँ पनि एक किसिम व्यवस्थापिकीय भन्नु पऱ्यो, व्यवस्थापिकीय चाहिँ तपाईँको चाहिँ काम गर्ने त अनुभव पनि कुरै भएन, किनभने केन्द्रले बनाइदिएका नियमहरूलाई कार्यान्वयन गरेर बसेन हो।
व्यवस्थापित। हजुर हजुर, भएन। हजुर,
त्यसले गर्दाखेरि त्यो किसिमको एउटा सामान्य अन्यलको अवस्थाहरू होला। तर त्यो मात्रै होइन कि प्रमुख कुरा त मैले सुरुमा भने कि तपाईँको राजस्व उठाउने अधिकारकोमा चाहिँ पुनर्विचार भएन भने प्रदेश र चाहिँ तपाईँको यो स्थानीय तहलाई यदि चाहिँ राजस्वको अधिकारमा चाहिँ विस्तार गरिएन भने यिनीहरू चाहिँ के भन्दा लङ्गडा नै हुन्छन्, लङ्गडा नै हुन्छन्।
लङ्गडा हुन्छ,
यिनीहरू त्यो के भन्दा केन्द्रमा आश्रित हुन्छन् र केन्द्रमा जसको हालीमुहाली हुन्छ नि उसले चाहिँ के भन्दाखेरि हालीमुहाली हुने डर चाहिँ रहन्छ।
त्यसैको हालिमुहाली हुने भयो छ। हस् डाक्टर साहब, आजको हाम्रो डाक्टर साहबसँगको कुराकानीको आधारमा हामी यो भन्न सक्छौँ कि होइन डाक्टर साहब, चुनौती धेरै छन्, धेरै गृह कार्यको जरुरी छ, अनुभवको कमी छ, इमान्दारी, प्रतिबद्धता, राजनीतिक सहमति भयो भने देशको अर्थतन्त्रले गति लिन सक्छ, होइन भने अर्थतन्त्रले गति लिन सक्दैन। प्राकृतिक स्रोतको बाँडफाँडको विषयमा विवादहरू आउन सक्छ, राज्यहरूबीच समन्वय हुन सक्दैन र लगानीमा पनि विभिन्न बाधा विरोध अडचनहरू आउन सक्छन्। हामी आशा गरौँ त्यस्तो नहोस्, देशको अर्थतन्त्रले विकासले गति लियोस् र नेपाली जनताको जनजीवन सुखमय होस् र खास गरी रोजगारीको सृजना होस्, हामी यही कामना गरौँ, होइन डाक्टर?
हो, धन्यवाद यहाँलाई पनि।
हस् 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 डाक्टर साहब, महत्त्वपूर्ण समय र विचारका लागि डाक्टर साहबलाई म धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।